चमेली,
चमेली, कहाँ गएर आएकी छोरी त?
कहाँ गएर आएकी भनौँ ठुला बा, हाम्रा लागि त दैव पनि नहुने रहेछ। आमा सिकिस्त बिरामी छिन्, आमालाई दबाई गर्ने पैसा दिन्छ कि भनेर त्यो काजीकोमा पैसा माग्न गएको थिएँ ठुला बा।
तर के छोरी, त्यसले पैसा दिएन होला होइन? त्यसले कहाँ पैसा दिन्छ? त्यसले त जहाँ बढी ब्याज भेटाउँछ त्यसलाई मात्रै दिन्छ। तर मन नदुखाउ छोरी, जे हुनु थियो भइहाल्छ। दैवको अगाडि हाम्रो के लाग्छ र? बाटोमा अघि आउँदै गर्दा तिम्रो बा आमालाई भेटेको थिएँ, कहाँ जान लागेको भनेको, तिम्रो आमालाई दबाई गर्न लिएर जाने भन्न भन्यो। मसँग त पैसा पनि छैन, लौ न दाइ अलिकति पैसा छ भने दिनुहोस् भन्न भन्यो। मसँग पनि त्यति धेरै पैसा कहाँ थियो र, जति थियो त्यति दिएँ अनि बोकेर गइहाल्यो त्यो त।
हो र ठुला बा, बाले आमालाई औषधि गर्न सहर लगे। म त एक्लै हुने भए ठुला बा, एक्लै हुने भए।
नरौ चमेली, अब दबाई गर्न सहर लिएर गएको छ, निको भएपछि त आइहाल्छ नि।
दैव पनि निष्ठुरी हुने रहेछन् ठुला बा, हाम्रो आँसु देख्ने रहेनछन्।
बिचरी चमेली, यसको भाग्य पनि बडा अचम्मकै रहेछ।
ओहो गोमाने, के छ यार?
ओहो रामे, विदेशबाट कहिले आइस त?
भयो यार, त्यही 2-4 दिन भयो यार।
अनि के छ तेरो हालखबर?
एकदम ठिक छ, तेरो भन के छ नि?
मेरो पनि ठिकै छ।
ए ल,
आइज बस। अनि कस्तो भएछ तेरो विदेशको बसाइ? कमाइ समाइ भयो कि भएन?
के हुनु यार, यस्तै भयो भनौँ। 2-4 पैसा कमायो, त्यही ऋण तिर्न ठिकै भयो। यो बाहिरतिर गयो भने त यार गाउँघरको याद त धेरै आउँदो रहेछ यार। अनि भन, तेरो चाहिँ के छ नि?
मेरो त के हुनु यार, काजीको ऋणले थिचेको थिचै छ। विदेश जानु पर्यो भनेर ऋण लिएको, विदेश पनि जान पाएन। यता बाउ दिनरात घोल्दैछन्, यतातिर घरको जिम्मेवारी, उतातिर आफ्नो मन दुखेको छ। म त केही गर्नै नसक्ने भएको छु।
के कुरा गरेको यार, जीवन भनेको त एउटा सङ्घर्ष हो। मर्दको छोरा भएर हार खाने कुरा नगर त। आज नभए के भयो त, एक दिन त अवश्य हुन्छ नि। अब त म पनि विदेश जान्न होला यार, यतै के गर्छु होला।
के भयो, बोल्दा बोल्दै किन टोलाएको?
के हुने यार, मेरो त लभ परे जस्तो छ नि। जति बेला नि उसकै मात्र याद आउँछ यार।
हो र? त्यसो भए त बिहे गर्ने होला नि त।
कहाँ बिहेको कुरा गर्छ यार, मेरो मात्र लभ परेको, उसलाई त मैले चिनेको पनि छैन यार। के नाम हो, कसकी छोरी हो, कहाँ बस्छे, मलाई केही थाहा छैन यार।
के नचाहिने कुरा गर्छस्? अब नचिने पनि लभ त परिहाल्छ नि। कतै तैँले फेरि सपना त देखाएको छैनस्?
हो यार गोमाने, सपना भनौँ कि विपना, म बाटोमा आइरहेको थिएँ, एक्कासी मेरो काखमा एउटा सुन्दर अनुहार, निश्चल मन भयो कि परी खसेछ यार। लाग्छ भगवान्ले मेरै लागि पठाए जस्तो छ यार। ऊ चाहिँ बेहोस थियो यार। जब होसमा आई आफ्नो नाम ठेगाना केही नभनिकन गई। हेर्दा ऊ निकै पीडामा थिए।
भनेपछि तँ पनि मेरै हालमा छस् है?
के रे, सेम सेम? को हो नि त्यो जो मेरो साथीको मनमा राज गर्ने?
पुतली क्या, पुतलीलाई म धेरै माया गर्थेँ, उसले पनि मलाई माया गर्थे। तर त्यो पापी काजीले आफ्नो छोरीलाई नेम लगाएर मबाट टाढा गराइदियो। ऊ अहिले कहाँ छे, कस्तो अवस्थामा छे, मलाई केही पनि थाहा छैन। आजकल उसकै यादले मलाई दिनरात सताउँछ। यो माया भन्ने चिज गर्छु भनेर नहुँदो रहेछ, यो त आफै हुँदो रहेछ।
यो नानी हजुर छिटो गरिदिनु पर्यो। अब यो मागी खाने हाम्रो पुर्ख्यौली पेसै पर्यो। एउटा ठाउँमा मात्रै मागेर नपुग्ने, अर्को ठाउँमा पनि जानु पर्यो।
चमेली, चमेली, चमेली।
चमेली, कहाँ गए थिइस्? यसो गरिकन घरै छोडेर गएपछि हामीलाई कस्तो भयो होला? कहाँ गए थिइस्? नरो आमा, नरो। बा, आमालाई निको पारेर तिमी छिट्टै घर आउन। तिम्री छोरी एक्लै भएछ बा।
एक्लै भइगई। तिमी छिट्टै घर आउन, तिमीलाई छिटै निको होस्। तिमीहरू बिना म एक्लै के गरौँला आमै? आमै छिटो आउन।
जापानी।
हस् काजी साहब,
पार्वती कहाँ छ?
मुई साहब त भित्र हुनुहुन्छ।
ठिक छ, त्यसलाई बोला।
हस्।
पार्वती मैसाब, हजुरलाई काजी साहबले बोलाउनु भएको छ।
के काम पर्यो रे? त्यो नि आफ्नो काम आफै गरे भइगयो नि।
हुन त हुन्थ्यो पार्वती मैसाब, तर काजी साहबको आफ्नै नियम कानुन छ।
के भयो, किन बोलाउनु भएको?
पार्वती, त्यो फाइलमा त्यो मङ्गलले लिएको ऋणको तमसुकै छैन। कसले निकालेर च्यात्यो? नढाँटिकन भन त मलाई।
अनि मलाई के थाहा त, अनि मैले फाइल हेर्ने काम गर्छु र?
घरमा तँदेखि बाहेक अरू को छ? तैँलेदेखि बाहेक अरू कसले च्यातेको हुनसक्छ? त त्यो मङ्गलेको छोरो त्यो गुमानेको लागि यो सब गरिरहेछ छैन? त्यो तमसुक च्यात्दैमा मैले दिएको ऋण त्यसलाई छोड्नेवाला छुइनँ म।
आमा, काजी साहबले त सास फेर्नु बिर्स्नुहुन्छ, ऋण दिएको कहिले पनि बिर्स्नुहुन्न।
चुप। आजसम्म मैले गरेको हिसाब किताब कसैले पनि तलमाथि गर्न सकेको छैन र गर्न पनि सक्दैन।
हो बुवा हो, अब म बिस्तारै तपाईँकै सिको गर्दैछु। तपाईँ ब्याज असुल्ने, म साउ ब्याज दुवै मिना गर्ने। है बुवा?
दुईजनाले हेरे त भूकम्प आउला जस्तो भएछ त बाबा।
भित्रभित्रै अवश्य पनि यसलाई केही न केही भएको छ। केही भन्दैन, चुपो लाएर बसिरहेको छ। सायद मेरो मन दुख्छ भनेर होला नभनेको। तैँले आफ्नो मुखले केही नभने पनि मलाई थाहा हुन्छ छोरा, तेरो मनमा के बिजिरहेको छ भनेर। हे भगवान, मेरो छोराको जीवनमा पनि खुसी ल्याइदेऊ। गुमाने, ए गुमाने, के भयो तँलाई? सन्चो भएन? सन्चो नभए जा घर, यति म सकेर आइहाल्छु नि, जा। के भयो के तँलाई?
मलाई केही भएको छैन बा, मैले पो तिम्रो ख्याल गर्नुपर्ने हो त। अब त म ठुलो भइसकेँ बा, तर तिमीलाई जहिले दुःख दिएको छु। मलाई त आफ्नो जिन्दगी देखेर घृणा लाग्छ।
त्यस्तो के भनेको छोरा? मलाई हेर त, म एक दिन मेरो छोराको जीवनमा अवश्य सुख आउँछ भनेर कुरेर बसिरहेको छु।
तैँले यसरी हार मान्नु हुँदैन छोरा। म त तैँ भनेर बसेको छु, म नै यसरी नखुम्च्या। ल, तँलाई भोक लागेको होला, म घर गएर खाजा तयार गर्छु, त यति सकेर आइज है त। ल।
बा, म मेरो हड्डी छाला घोटेर भए पनि काम गर्छु अनि तिमीलाई सुख दिन्छु।
चमेली, चमेली, ओइ चमेली, ओइ, मैले बोलाएको सुनिनस्? एक्लै छेस् त अनि? खोइ तेरो बुवा? बोल्न, खोइ तेरो बुवा? यो त रुन पो थाली, के भयो?
सुनै थिएँ पार्वती, तैँले बोलाएको सुनै थिएँ। कानले सुने पनि मनले सुन्नै मन लागेन पार्वती। फेरि त पनि त त्यही बाउकी छोरी होइन? त मेरो साथी भएर के भयो त? आखिर तेरो शरीरमा पनि तेरै बाउको रगत छ होइन? मलाई घिन लाग्छ तेरो त्यो रगत देखेर, बुझिस्?
नभन मलाई काजीको छोरी, मेरो शरीरमा छैन त्यो रगत। त मेरै साथी होस्, त मसँग रिसाएर त्यस्तो बोले कि? मैले के गल्ती गरेँ भन् त? भन्न, मैले के गल्ती गरेँ?
पार्वती, मलाई माफ गरिदे है, मैले तेरो मन दुखाएँ। यो सब तेरो बाउको कारण हो, बुझिस्?
के भनिस्? मेरो बाउको कारणले रे? तैँले के भन्न खोजेको अलिक प्रश्न गरेर भन् त, मैले बुझिनँ।
कसरी भन पार्वती, तैँले सुन्नै सक्दिनस्। मलाई त बाध्यताले सहने बनायो।
मैले सुन्न नसक्ने अनि तैँले बाध्यताले ढाँट्नु पर्ने? के म तेरो साथी होइन चमेली? के हो कुरा मलाई नढाँटिकन भन् त, भन्न।
तैँले सुन्छस् भने सुन, म सबै कुरा भन्छु तँलाई। म तेरो बुवाकोमा पैसा माग्नु गएकी थिएँ। मेरी आमा सिकिस्त बिरामी थिइन्। मैले त्यही आशा लिएर तेरो बाबासँग पैसा मागेँ। तेरो बाबाले मलाई पैसा दिने आश देखाएर भित्र कोठामा ल त्यसपछि हातपात गरेछ।
चमेली, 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 चमेली।
बिस्तारै गर, बोल्यो।
मैले पोलेको होइन काजी साहब, औषधिले पोलेको तपाईँलाई।
फेरि बढी बोल्छु, चुप लगा बिस्तारै। ठिक छ ठिक छ, अब यता लगा।
थाहा पाएँ कि क्या हो?
कहाँ जान लाग्यो कि? अनि तिम्रो नाम के हो?
त त्यही केटा हो, किन मलाई पछ्यायो होला? फेरि म कहाँ जाने हुँ, क्या गर्ने हुँ, यसलाई किन चासो पर्या हो?
हो हो, त्यही चासो परेर त सोधेको नि। भगवानको कसम, मलाई रात दिन तिम्रो यादले सताइरहेछ। म त भित्रभित्र तिमीलाई मन पराउन थालिसकेँ। मलाई थाहा छैन तिमी मलाई मन पराउँछौ कि पराउँदैन, तर म तिमीलाई मन पराउँछु, माया गर्छु।
चमेली बादी हो मेरो नाम। मागेर नाचेर पेट पाल्ने हाम्रो पेसा हो। हामी बादीकी छोरीले यौन कर्ममा बाँच्नुपर्छ। हामी बादी जातिलाई यो समाजले कलङ्कित नजरले हेर्छ। अनि हाम्रा लागि यो माया बिहे यो त हुनै नसक्ने कुरा हो हजुर।
चमेली, तिम्रो कुराले मेरो मुटु नै छिया छिया भयो। कसले बनायो जात धर्म परम्परा? हामी मान्छेले होइन? काटे सबैको रगत रातो आउँछ त, अनि सबैले खाने खाना एउटै होइन? हामी मानिस सबै एउटै हो चमेली, कोही सानो ठुलो होइन। मानिस ठुलो त दिलले हुन्छ, जातले हुँदैन। त्यसैले म तिमीलाई आफ्नो बनाउन चाहन्छु।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो त भन्ने कुरामा मात्रै हो हजुर। अझै पनि हामीलाई हेर्ने नजर र गर्ने व्यवहार उस्तै छ, त्यो त हामी भोग्नेलाई थाहा छ।
ओ राजु, नमस्ते नमस्ते, के छ बाबु, ठिकठाक? अनि राजु भाइ, उहाँहरू चाहिँ को नि? नयाँ अनुहार देख्छु।
हामी पुलिस हौँ।
ए पुलिस,